उपस्थित हुनुभएका विभिन्न पेसा व्यवसाय, विभिन्न संगठनहरू,
कलर गर्छ, कलरले खान्छ नि त
विभिन्न जिल्लाहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू,
कलर ठिक छ त्यसो।
आज हामीलाई काठमाडौँमा आमसभा गर्ने ठाउँ भएन। आमसभा गर्न अरूलाई कुनै ठाउँ छानेर भने पनि अरूलाई आमसभा गर्न ठाउँ, त्यो ठाउँ अरूलाई ठुलो हुन्छ। हामीले जहाँ छाने पनि सानो हुन्छ। हामीले काठमाडौँ उपत्यका सबभन्दा ठुलो ठाउँ आमसभा गर्नलाई सबभन्दा ठुलो ठाउँ छान्यौँ।
नहल्लाउनु हो सरहरू।
यता बाटोभन्दा परसम्म, बाटोभन्दा धेरै पर सञ्जयपुरभन्दा टाढोसम्म, यता दक्षिणतिर त्रिचन्द्र कलेजभन्दा परसम्म, पूर्वतर्फ जय नेपाल। तैपनि मानिसहरू उठेका छैनन्। खाँदा खाँच छ, सभा गर्ने ठाउँ पुगेको छैन। फेरि मान्छेहरू सोधिरहेका छन्, मूल पार्टी कुन हो भनेर। मूल पार्टी कुन हो? अहिले पनि कोही अलमलमा छ भने, अन्यलमा छ भने कठै मलाई भन्न सकिन्छ। मूल पार्टी कुन हो? हल्लाउनु परेन। मूल पार्टी यही हो।
यता छेक्यो, यता आयो, यता आयो भने यता आउँछ।
यही हो मूल पार्टी। यो कम्युनिस्ट पार्टीको मूल पार्टी हो होइन, देशकै मूल पार्टी हो।
त्यो तल झरेर तल झर न, तलबाट
देशकै सबभन्दा ठुलो पार्टी हो।
त्यसो पछाडिबाट खिचाएर
देश बनाउने पार्टी हो यो। देशको रक्षा गर्ने पार्टी हो यो। सार्वभौम सत्ताको रक्षा गर्ने पार्टी हो यो। र यो पार्टी देशको स्वाधीनताको रक्षा गर्ने र त्यसको ठिक ढङ्गले प्रयोग गर्ने पार्टी हो। देशको भौगोलिक अखण्डताको रक्षा गर्ने पार्टी हो यो। यो पार्टी लोकतन्त्रका लागि 7 दशकभन्दा लामो सङ्घर्ष गरेर आएको पार्टी हो, बलिदान दिएर आएको पार्टी हो, सही बाटो थमाएर आएको पार्टी हो, लोकतन्त्र ल्याउन सर्वाधिक अहम भूमिका खेलेको पार्टी हो। त्यसकारण इतिहासको हिसाबले, वर्तमानको हिसाबले र देश बनाउने सङ्कल्प बोकेको पार्टी हुनाले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा तोकेर त्यसलाई सार्थक बनाउन लागेको पार्टी हुनाले यो पार्टी नै मूल पार्टी हो। अझै पनि बताइरहनुपर्छ। मलाई लाग्छ आजबाट कुन पार्टी मूल पार्टी भन्ने कुरा, कुन चाहिँ पार्टी खास पार्टी भन्ने कुरा, कुन पार्टी सक्कली कुन पार्टी नक्कली भन्ने कुरा को टुङ्गो लाग्यो, यो फैसला भयो। आज तपाईँहरूलाई यहाँ उपस्थित हुन नदिनका लागि हिजो तथाकथित नेपाल बन्द गरियो। नेपाल बन्द, नेपाल बन्द गरेर के गरियो? गरिबका लागि काम गर्ने भन्ने, गरिब सर्वहारा श्रमजीवीका लागि काम गर्ने भन्ने, तर श्रमजीवीका लागि काम गर्ने होइन। बुढी आमाले टमाटर साग किनेर डोकामा बोकेर ल्याएर बाटाका छेउमा बेच्न राखेको बाटाभरि छरेर क्रान्ति गर्न खोजियो। त्यही हो उहाँहरूको क्रान्ति। पिसाबका मुढा फ्याँकिए, तरकारी फ्याँकियो, त्यही हो क्रान्ति उहाँहरूको। एउटा गरिब ट्याक्सीवालालाई झुक्क्याएर यात्री रक्सी आन्दोलनका दिन गए। अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन। शान्तिपूर्ण नेपाल रहन्छ। यहाँ कसैले नरक्सी आन्दोलन चलाउँछु भन्ने नसोचे पनि हुन्छ। अघि नै उप प्रधानमन्त्री ईश्वर पोखरेलले भनिसक्नुभयो, जुन क्षति भएको छ, सागसब्जी फ्याँकिएको छ, नोक्सान गरिएको छ गरिबको, त्यो गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ। बदमासी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ। त्यो ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्स दिँदैछ, इन्सुरेन्सलाई हामी त्यो ट्याक्सीको क्षतिपूर्ति दिन लगाउँछौँ। भएन भने यस देशमा गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ, जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ। त्यसकारण जनता ढुक्क हुनुहोस्। हिजो तपाईँहरूलाई आज आउन नदिनका लागि हिजो नेपाल बन्द गर्यो। नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए, कतिपय ठाउँमा बम राखेर अनि विप्लव लेख्ने काम, आफूले बम राखेर आफ्नो परिचय दिन नसक्ने, आफूले गरेका कामको जिम्मा लिन नसक्ने, तरकारी फ्याँकेको कुराको जिम्मा लिन नसक्ने, ड्राइभर जलाएको कुराको जिम्मा लिन नसक्ने, अनि क्रान्तिकारी खुला कुरा गर्ने, आफूले गरेका कामको जिम्मा लिन सक्ने। त्यो भएन। तर उहाँहरूका प्रयासले रोकिने कुरा भएन। जब जनताको सागर उम्लिन्छ, जब जनता मनबाट सरेको छ, तब त्यस भेगलाई कसैले छेक्न सक्दैन। आज त्यसै कारण इतिहासमा कहिले नभएको, इतिहासकै सबभन्दा ठुलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा भइरहेको छ। इतिहासकै सबभन्दा ठुलो जनसभा हो। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई सलाम भन्न चाहन्छु। तपाईँहरूको यो चेतनालाई, यो सजगतालाई, भ्रम फिजाउने तत्त्वहरूका भ्रमहरूलाई चुरेर तपाईँहरू जसरी स्पष्टताका साथ, दृढताका साथ यहाँ खडा हुनुभएको छ, यसलाई म सम्मान गर्न चाहन्छु। हामी कुन बाटोमा जान खोजिरहेका छौँ, के गर्न खोजिरहेका छौँ, म तपाईँहरूलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो नेपालको राष्ट्रिय आकांक्षा हो। यस आकांक्षालाई सफल बनाउन चाहन्छौँ। यसका लागि हामी विभिन्न विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यस 3 वर्षमा मात्रै हामीले लगभग 6000 किलोमिटर डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 400 भन्दा बढी नै झोलुङ्गे पुलहरू निर्माण गरेका छौँ। तुइनाहरू विस्थापित गरेका छौँ। विभिन्न विद्युत आयोजनाहरू सफल बनाएका छौँ। विभिन्न सब स्टेसनहरू, ट्रान्समिसन लाइनहरू दिनैपछि हामी लगभग उद्घाटन गरेर हिँडेका छौँ, तयार गरेका छौँ हामीले। पूर्वाधारहरूको विकास, संस्कृत कृषिको आधुनिकीकरण, त्यसमा ध्यान दिएका छौँ। हामीले महानदी।
आज हामीले सडक बालबालिकालाई मात्रै हेरेका छैनौँ, आज सडकमा बालबालिका छन्। सरकार छ तिनलाई हेर्ने, तिनको अभिभावक सरकार छ, जुन बालबालिकाको अभिभावक छैन उनका लागि सरकार त्यो हामीले घोषणा। आज सडकमा भट्किएर हिँड्नुपर्ने अवस्था छैन। यदि कसै कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार छ। कोही पनि नागरिक बेसहारा हुँदैन। मैले केही अगाडि नै घोषणा गरेको छु, नेपालमा कोही भोकै मर्दैन, कोही भोकै मर्दैन। यसलाई तपाईँले मजाकको रूपमा उडाए। कतिले भण्डारा चलाएको नाटक गरे, कोही कोही पूर्व प्रधानमन्त्री त अरूले पकाएका भान्सामा डाडु पनि लिएर जाँदै जाँदै हेर्दै बडा लोकप्रिय हुन गयो। अरूले पकाएको भात, अरूले पकाएको दाल टेलिभिजन चिउरिएर निलेर फोटो खिच्दै डाडु लिएर जान थाल्यो। अनि फोटो खिचेर फेसबुकमा कमसेकम आफूले केही काम गरे त हुन्थ्यो, काम गर्ने होइन, बालेर फोटो खिचेर फेसबुकमा। हामीलाई त्यो तमासा गर्नु छैन, त्यो नाटक गर्नु छैन। हामी देशको समस्या समाधान गर्ने हौँ, नाटक गर्ने होइन। हाम्रो काम समस्या समाधान गर्ने हो, देशबाट गरिबी हटाउने हो, भ्रष्टाचार हटाउने हो, देशमा सुशासन दिने हो, विकासको लहर ल्याउने हो र देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइसक्ने। यही कुरा बनाउन यहाँ एउटा देशबाट बेसी नेपाललाई हामीले भूरित भूतडित बनायौँ। उत्तरतिरबाट पनि हामीले, चीनतिरबाट पनि हामीले बालुङ र याकबालसम्म ल्यायौँ, नाकाहरू खोल्यौँ। दक्षिणतिरबाट हामीले थुप्रै अरू नयाँ साबुतीहरू गऱ्यौँ, बन्दरगाहहरू ल्यायौँ, नेपाललाई अनमोल बनायौँ। अब विभिन्न परियोजनाहरू तयार भइरहेका छन्, पञ्चेश्वर अब बन्नेवाला छ। सँगसँगै चाँदनी दोधारमा 10 किलोमिटर पानी अब 6 महिनाभित्र डीपीआर भएर हेर्न सुरु हुन्छ र अर्को सालबाट हामी सिँचाइको प्रबन्ध गर्नेछौँ। चाँदनी दोधारमा सिँचाइ भएको छ। तराईमा डुबान बाटो भनेर होस् अथवा बाँध भनेर होस्, सिमाना बाँधेर तराईका खेतहरू डुबान हुन्थे, ती डुबानलाई हामीले पुरा गऱ्यौँ भारतसँग र डुबान हटाउने काम गऱ्यौँ। अझै केही कामहरू गर्नु छ, त्यसलाई अगाडि लाँदैछौँ। अनि कति वर्षदेखि, बीसौँ वर्षदेखि हुलाकी राजमार्ग कुरा मात्रै हुने गरेको थियो, तर काम भएको थिएन। पहिलो पल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर, हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गऱ्यौँ। 10 अरबको त्यस वर्षका लागि बजेट छुट्यायौँ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। केही ठाउँहरूमा बाँकी छ, त्यो छिटै पुरा गर्ने तयारीमा हामी लागिरहेका छौँ। पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेका छौँ, 4 लेन 6 लेनको काम भइरहेको छ। साथीहरू देखिरहनु भएको छ, नेपालमा रेल ल्याएका छौँ। अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन हुँदैछ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ, अब त्यसको काम सुरु हुन्छ। डिपिआर अन्तिम अवस्थामा पुगेको छ। चीनतर्फ रेलमार्गको सम्बन्धमा हामीले सहमति गरेका छौँ। त्यसै गरेर नेपाललाई चीनसँग जोड्ने मामलामा टोखा छहे सुरुङ मार्ग, बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्ग, यसबाट तेह्रथुमलाई हामी 1 घन्टाको बाटो बनाउँदैछौँ। 1 घन्टाभित्र हामी तेह्रथुम पुग्छौँ। राम्रा बाटा भएर।
यसो गरेर नेपाललाई हामीले सुगम मार्गमा प्रवेश गराएका छौँ। अब नेपालको विकास अब सुगम मार्गमा प्रवेश गरेको छ। यही थानकोटबाट नौबिसे सुगम मार्ग खन्ने काम सुरु भएको छ। यहाँहरूले देख्नुभयो। अब यो काम छिटै नै हामी पुरा गर्दैछौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा विकास निर्माणका कामहरू चौतर्फी रूपमा कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणका लागि कृषिको आधुनिकीकरण कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अब हाम्रा युवाहरू विदेश जानु नपरोस्। हिजो एउटा परिस्थिति बन्यो, भयावह परिस्थिति। त्यस परिस्थितिले हाम्रा युवाहरू लस्कर लागेर विदेश जाने अवस्था बन्यो। अब हाम्रा नेपाली युवाहरू विदेश जानुपर्ने अवस्था नहोस् भन्नका लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, रोजगारीका थप अवसरहरू अनेक ठाउँमा सातैवटा प्रदेशमा उद्योगहरूको स्थापना जस्ता कुराहरू हामी गर्दैछौँ। औद्योगिक ग्रामहरू, औद्योगिक ग्राम हरेक पालिकामा औद्योगिक ग्रामहरूको स्थापना गर्दैछौँ। प्रदेशहरूमा ठुला ठुला उद्योग, औद्योगिक क्षेत्रहरू तोकेर अब उद्योग अगाडि बढाउँदैछौँ। हाम्रो कोभिड-19 को कारणले तपाईँ हामीलाई थाहा छ, हाम्रो जनजीवन, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो पर्यटन र हाम्रा विभिन्न व्यवसाय सम्पूर्ण क्षेत्रमा उद्योग व्यापार सबैतिर कोभिड-19ले हामीलाई धेरै प्रतिकूलतामा पुर्यायो। गएको एक वर्ष हामीले कोभिड-19का विरुद्ध जुझ्दा जुझ्दा, तर पनि हामीले हाम्रो जनताको जीवन रक्षा पहिलो कुरा हो भनेर जनताको जीवन रक्षा पहिलो विषय बनाएर त्यसमा ध्यान। नेपालमा मृत्युदर त्यसै कारण कम रह्यो। बढ्दै गएको कोभिडलाई फेरि हामीले नियन्त्रण गरेका छौँ। अब त हामीले खोप पनि लिएका छौँ। अब खोपबाट खोप सुरु भइसकेको छ। फ्रन्टलाइनमा बसेका डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू, सफाई मजदुरहरू, ड्राइभरहरू, प्रहरीहरू, खास गरी एम्बुलेन्सका ड्राइभर र अरू सहयोगीहरू, शववाहनका ड्राइभर र सहयोगीहरू र सुरक्षाकर्मीहरू लगायत फोर फ्रन्टमा बसेका बढी खतरा युक्त काम गर्नु परिरहेका त्यस्ता ठाउँहरूमा खोप पुर्याउने कामलाई हामीले प्राथमिकता दिएका छौँ र खोपको अभियान चलिरहेको छ। यो अभियान निरन्तर हामी जबसम्म यो खोपको काम सक्दैनौँ र कोभिडलाई अन्त्य गर्दैनौँ, कोभिडलाई भगाउँदैनौँ, तबसम्म हामी जारी राख्नेछौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी विकट परिस्थितिमा, अप्ठ्यारो स्थितिमा, त्यस स्थितिमा पनि त्यस स्थितिलाई पार गरेर अब एउटा सहज स्थितितर्फ जाँदैछौँ र हाम्रो देश अब विकासको बाटोमा जाँदैछ। हामीले ज्येष्ठ नागरिकहरूको भत्ता बढाएका छौँ। औपचारिक अनौपचारिक क्षेत्रलाई सामाजिक सुरक्षाको दायरामा ल्याएका छौँ। भर्खरै मात्रै 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। हामीले भनेका छौँ, अब पहिले गरेका कामको पेन्सनको कारणले अहिले गरेका कामको पारिश्रमिक नपाउने भन्ने कुरा हुँदैन। पहिले गरेका कामको पेन्सन, अबका कामको ज्याला, अहिलेका कामको पारिश्रमिक, त्यो सबैलाई लागू हुन्छ। हामीले त्यो कुरा भनेका छौँ। द्वन्द्व थियो हिजो, हिजो द्वन्द्व थियो देशमा। त्यति बेला द्वन्द्वमा सबै पक्ष, द्वन्द्व यस्तो चिज हो, यस्तो भयावह चिज हो जसले सबै पक्षलाई दुःख दिन्छ। हिजो द्वन्द्व थियो, लडाकुहरू जसलाई जनबहादुरको सुन्दर सपना बाँधेर लडाइयो, युद्धको मैदानमा उभियो तिनीहरू आज पीडित छन्। देशको सुरक्षाका लागि, जनताको सुरक्षाका लागि सेना प्रहरी सशस्त्र प्रहरीहरूले काम।
पीडित भएकाहरू सबैको हेरविचार सरकारले गर्नका लागि एउटा समिति बनाएको छ सरकारले। त्यसले अविलम्ब यस्ता कुराहरू तथ्याङ्कहरू सङ्कलन गर्छ र सबैको हेरविचार गर्नेछ, उचित प्रबन्ध गर्नेछ। रोजगारीका अवसर, अनाथ भएका बालबालिकाहरूको शिक्षाको प्रबन्ध, घाइतेहरूको स्वास्थ्यको प्रबन्ध, यी कामहरू सरकारले गर्नेछ भनेर मैले पहिले नै भनिसकेको छु। म आग्रह गर्न चाहन्छु, त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अलमलमा पर्नुभएको छ, यो खुसीको कुरा हो। अलमलमा परेकाहरूलाई पनि सम्झाएर बुझाएर अलमलबाट मुक्त गरेर देश निर्माणको यस महाअभियानमा सहयोग गर्नु। हाम्रा राम्रा दृश्यहरू छन्। मैले एउटा अठोट लिएँ, देशलाई समृद्ध बनाइ छोड्ने, भ्रष्टाचार मुक्त बनाइ छोड्ने, त्यो अभियान मैले लिएँ। त्यो अभियान लिएपछि त्यस अभियानलाई असफल पार्न, त्यो अभियानलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने, जनतालाई गलत सूचना दिने र जनतालाई भ्रममा पारेर देशलाई अन्यत्र मोड्ने प्रयासहरू भए। जति बेला उत्तरतिरको बाटो पारोबाट यातायात सम्झौता मैले गरे, नाकाहरू खोले हो, त्यति बेला मलाई सरकारले पक्रिने कुरो गरे। यसपल्ट जब राष्ट्र छापियो, जब संविधान संशोधन भयो, त्यसपछि तुरुन्तै मलाई सरकार भनेर बाहिर ल्याउने उत्पात हुन्थ्यो, तर जान दिएनन् उहाँहरू। त्यसपछि उहाँहरू अचम्म छ, उहाँहरू राष्ट्रवादको हावभाव गर्ने, राष्ट्रवादको नारा लाउने नक्कली काम थाल्नुभयो। काम गर्न दिनु भएन। तपाईँलाई थाहा पाउनु, काम गर्न दिनु भएन। 3 वर्षसम्म आयोगहरू बनेन। अहिले दुई चारजना मान्छे पार्टी छोडेर बाहिर गएपछि आयोगहरू बने। 3 वर्षमा आयोग बने। संविधानले आयोग बनाउने परिकल्पना गरेको आदेश दिएको 5 वर्ष नाघिसकेपछि 5.5 वर्षमा चुनाव भएको 3 वर्षपछि बल्ल आयोग बने, जब दुई चारजना मान्छे पार्टीबाट बाहिर गए। ती मान्छे छैन्जेलसम्म हामीले आयोगहरू गठन गर्न सकेनौँ। महिला आयोग, दलित आयोग, मुस्लिम आयोग, मधेसी आयोग, जनजाति आयोग, समावेशी आयोग, विभिन्न आयोगहरू। मानवाधिकार आयोग रिक्त भयो, बनाउने स्थिति छैन। बल्ल केही मान्छेहरूले सोधे, आयोग बन्यो। आयोग बनेकोमा कत्रो तिर, आयोग बनेको भोलिपल्ट नेपाल बन्द। कत्रो तिर। आयोग गर्नै नआउने, जनताको काम गर्नै नआउने, दलितको काम गर्नै नआउने, दलितका समस्या उठाउनै नआउने, मधेसी समस्या उठाउनै नआउने, मधेसीका नाउँमा राजनीति गर्ने, दलितका नाउँमा राजनीति गर्ने, पिछडिएका क्षेत्र वर्ग जनताका नाउँमा राजनीति गर्ने, तर त्यसका निम्ति काम गर्ने आयोग बन्न नदिने। कस्तो षड्यन्त्र! त्यस्ता षड्यन्त्रहरूलाई चिरेर हामीले आयोग काम गर्न दिइएन बिचमा। यहाँहरूलाई थाहा छ, काम गर्न दिइएन। मैले धेरैपल्ट भने, यो सरकार 5 वर्षका लागि हो, 5 वर्ष चलाऊ, तर उहाँहरू केपी ओलीले हट्नुपर्छ, पार्टी छोड्नुपर्छ, केपी ओली हट्नुपर्छ, अलि जोड काम गरेर विभिन्न सँगको जोड गरेर जसरी पनि केपी ओलीलाई हटाउनुपर्छ, देशलाई भड्काएर हाल्नुपर्छ, त्यसलाई उहाँहरू स्थिरता भन्नुहुन्छ, त्यसलाई स्थायित्व भन्नुहुन्छ, त्यस्तो स्थायित्व हुँदैन। उहाँहरू जनतालाई धोका दिँदै हुनुहुन्छ, आफ्नो महत्वाकांक्षाका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, व्यक्तिगत अहङ्कारका लागि।
त्यसकारण मैले काम गर्नै नपाउने अवस्था भएपछि नेपाली जनताका बीचमा ताला लाउने यसका लागि जानुभयो। काम गर्न नदिने थिए कि काम गर्न खोज्ने थिए? तपाईँहरूले कसलाई साथ दिने फैसला दिनुहोस् भनेर मैले जनताका बीचमा गएँ। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अस्थिरताका तर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु, अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट सिँगै काठमाडौँकै देशको सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ। हामी धम्की दिँदैनौँ, हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी विनम्रताका साथ अनुरोध गर्छौँ। हामी धम्की दिँदैनौँ। उहाँहरूले भन्नुभयो, अदालतलाई धम्की दिनुभयो उहाँहरूले, निर्वाचन आयोगलाई धम्की दिनुभयो उहाँहरूले। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा देशका निकायहरू स्वतन्त्र छन्, विवेक ढङ्गले निर्णय गर्नेछन्।
एक दिनको मासु भात पाकेको।
म आग्रह गर्न चाहन्छु। त्यसकारण कसको सरकार बनाउनु छ चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु,
त केपी सर
रुनै थाल्यो त।
ए नरुनु न त्यसरी।
किन रोको केपी?
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अहिले देशव्यापी रूपमा एउटा बहस भइरहेको छ। यो बहस बलजफ्ती यो बहस निकालिएको छ। संसद विघटन, संसद विघटनको सिफारिस, संसद विघटन संविधानसम्म छ कि छैन भनेर बहस निकालिएको छ। सर्वसाधारण जनताले बुझेको कुरा हो। यो विवाद संसद विघटन गर्नु संवैधानिक छ कि छैन, चुनाव हुनुहुन्छ कि हुँदैन, चुनावबाट स्थिरता कि अस्थिरता के आउँछ आदि कुराहरूको बहस भइरहेको छ। म भन्न चाहन्छु, संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ। बेलायतमा लिखित संविधान छैन, लिखित संविधान छैन अथवा त्यहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने लेखेको छैन, लेखेकै छैन कतै प्रकारान्तरले पनि। तर प्रधानमन्त्रीले अस्ति भर्खर संसद विघटन गरेर चुनाव गराउँछ। यसरी प्रधानमन्त्रीले संसद विघटन गर्छ, काम गर्न दिँदैन। ताजा जनादेश सुन्न पर्दछ। हाम्रा बलमा, हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने, अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने, यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नुपर्दछ, जनताको ताजा जनादेशबाट खोज्नुपर्दछ। म नेपाली सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, नेपाली युवाहरूलाई, नयाँ पिँढीका भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भविष्य तपाईँहरूको हो। तपाईँहरूले कुनै पनि नाटकबाजहरूका नाटकका भ्रममा परेर, तिनका छली कलाका भरमा परेर देशलाई गलत बाटोमा जान दिनु हुँदैन। देशलाई तपाईँहरूले सही बाटोमा ल्याउनु पर्दछ। म ज्येष्ठ नागरिकहरूलाई भन्न चाहन्छु, आदरणीय दाजुदिदीहरू, बाबाआमाहरू, तपाईँहरू ज्येष्ठ नागरिकहरूले लामो इतिहास देख्नुभएको छ। अहिलेको सरकारले जसरी काम गरेको छ, अहिलेको सरकारले जनताका लागि जसरी काम गरेको छ, प्रहरीका लागि, सेनाका लागि, कर्मचारीका लागि, शिक्षकका लागि, किसानका लागि, मजदुरका लागि, गरिबका लागि, हिजोसम्म पनि भन्दै थिए, आज बिहानसम्म पनि त्यो बाटोमा लैनचौरको बाटोमा हिँड्नेहरूले भन्दै थिए, आज बिहानसम्म पनि राजतन्त्र फर्काएको घोषणा गर्छ अरे केपी ओलीले। जो केपी ओली आधा दशकभन्दा बढी समय गणतन्त्रका लागि लड्यो, आधा दशकभन्दा बढी समय लोकतन्त्रका लागि लड्यो, आधाभन्दा बढी समय सामाजिक न्याय र समानताका लागि लड्यो, त्यो केपी ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे। हामीले लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि थोरै शब्दमा म भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, लडेर ल्याएका छौँ, बलिदान दिएर ल्याएका छौँ, यसको कार्यान्वयन गरिरहेका छौँ, यसको कार्यान्वयन गरेर अगाडि बढ्छौँ। यसले हाम्रो विकासमा बाधा दिएको छैन। हाम्रा स्थानीय निकायहरू कोभिड विरोधी हाम्रो लडाइँमा हाम्रा स्थानीय निकायहरू अत्यन्त प्रभावकारी देखिए। म स्थानीय निकायका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। कोभिडका विरुद्धको लडाइँमा नेपाली सेना र नेपाल प्रहरी जसरी लडे, सशस्त्र प्रहरी जसरी लडे, हाम्रा डाक्टरहरू जसरी लडे, हाम्रा नर्सहरू जसरी जोखिम लिएर लडे, हाम्रा स्वास्थ्यकर्मीहरू लडे, सफाइकर्मीहरू लडे, एम्बुलेन्स र शववाहनका ड्राइभर र सहयोगीहरू लडे, सबलाई म सलाम भन्न चाहन्छु। आफ्नो ज्यान जोखिममा राखेर, आफ्नो ज्यान जोखिममा राखेर उहाँहरूले जनताको सेवा गर्नुभयो, देशको सेवा गर्नुभयो। म सबैलाई धन्यवाद भन्न चाहन्छु। यति खुलेआम शाकाहारी आन्दोलन गर्दिन भनेर हिंसात्मक आन्दोलनको वकालत गर्ने, जनतालाई भड्काउन खोज्ने, युवाहरूलाई भड्काउन खोज्ने, हिंसा भड्काउन खोज्ने प्रयास हुँदा पनि त्यस्ता प्रयासलाई, त्यस्ता उताउला कुराहरूलाई, उताउला प्रयासहरूलाई रोक्न आफ्नो ज्यानको परवाह नगरेर शान्ति सुरक्षाका काममा खटेका सुरक्षाकर्मीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु। रात दिन उहाँहरूले जनताको सुरक्षाको लागि, युथहरूको सुरक्षाको लागि, देशमा शान्ति कायम गर्नका लागि जुन काम गर्नुभएको छ त्यसका लागि म धन्यवाद दिन्छु। त्यसै गरेर हाम्रो पार्टीका कार्यकर्ताहरू, म पार्टीका अध्यक्षको हैसियतले भन्दैछु, हाम्रो पार्टीका कार्यकर्ताहरू कुनै प्रकारको अल्पमा नपरेर, चाटुकारहरूका चटके कुराहरूका पछाडि नपरेर जसरी स्पष्टताका साथ पार्टीको पक्षमा उभिनु भएको छ, नयाँ गतिका साथ उठ्नु भएको छ, म तपाईँहरूलाई, तपाईँहरूको सचेतनतालाई, तपाईँहरूको सङ्गठितपनलाई, तपाईँहरूको विश्वासलाई, तपाईँहरूको सक्रियतालाई सलाम गर्न चाहन्छु। वास्तवमा तपाईँहरूले सतर्कता देखाउनु भएको छ। पार्टी कार्यकर्ता भन्नाले जनवर्गीय पेसागत सामुदायिक सङ्गठनका कार्यकर्ताहरू, विभिन्न पेसा व्यवसायका दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। आज यो कार्यक्रम गर्दा अवश्य नै ट्राफिकमा समस्या आएको छ, हिँड्नुमा समस्या आएको छ, गाडी बाइक चलाउन समस्या आएको छ, सडकले ढङ्गले काठमाडौँ अस्तव्यस्त हुने स्थिति बनेको छ। यो हाम्रो बाध्यतालाई दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। हामी सडकमा नउत्रिँदा अलिअलि मान्छे लिएर, 2-4 हजार मान्छे लिएर, 2-4 हजार जम्मा गरेर हामीलाई ललकार्ने काम हो, हामीलाई ललकार्ने काम हो। 2-4 हजार मान्छे लिएर केपी ओली आऊ हेर को हो पार्टी, कुन हो पार्टी भनेर ललकार्ने काम हो। हामीले त्यसकारण सडकमा आउनु परेको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी सडकमा हाम्रो आह्वानमा उत्रिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यस कारणले गर्दा पुरुषार्थको होइन, हामीले दुःख दिन खोजेको होइन, तर कार्यक्रम हामीले गर्नै पर्ने परिस्थिति बन्यो, त्यसकारण हामीले यो सभा गर्यौँ। मैले अस्ति नै भने, 23 गतिको सभा हेर्नुहोस्, 23 गतिको सभा एउटा कास्टिङको रूपमा हुनेछ। यो कास्टिङको रूपमा हुनेछ। हामीले आम सभा गर्नुपर्छ भने काठमाडौँका सबै सडकमा स्क्रिन राखेर, साउन्ड सिस्टम सबै सडकमा राखेर काठमाडौँभरि आम सभा गर्न पर्ने अवस्था छ। अर्को कास्टिङ हामी 1 गते बुटवलमा देखाउँदैछौँ। 1 गते बुटवलमा अर्को सभा हुनेछ। 8 गते विराटनगरमा अर्को सभा हुनेछ। म हाम्रा आलोचक मित्रहरूलाई मन थामेर बस्न आग्रह गर्न चाहन्छु। मन थामेर बस्नु, हेर्दै जानुहोस् नेपाल कता जान्छ। नेपाललाई समाजवाद उन्मुख हुनबाट, नेपाललाई सामाजिक न्याय र समानता सहितको समृद्धिको देश बनाउनबाट कसैले पनि रोक्न सक्दैन। हामी गौरवपूर्ण इतिहास भएका वीर पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाका सन्तान हौँ र हाम्रो प्रकृति सुन्दर मात्रै होइन, खनिजहरूले भरिएको, जलस्रोतले भरिएको, खानीहरूले भरिएको देश हो। हामी अब दैलेखबाट पेट्रोल डिजेल त्यहाँ सर्वे अध्ययन अनुसन्धान गरिरहेका छौँ, त्यहाँबाट पेट्रोल डिजेल निकाल्दैछौँ। हामी धौलालीबाट, नवलपरासीको धौलालीमा हामीले विशाल फलाम खानी भेटाएका छौँ र त्यहाँबाट फलाम र स्टिल उत्पादन गर्न सकिने परीक्षण भइसकेको छ। अब उत्पादन गर्ने काम सुचारू रूपमा हुन्छ। तराउको मिलनडाँडाबाट, पर्वतको फलाम खानीबाट निक्लिने फलाम, त्यसै उद्देश्यबाट हामी स्टिल र फलामका कामहरू गर्दैछौँ। फलामले सुन्ने औजारहरू, सामग्रीहरू उत्पादनका कारखानाहरू गर्दैछौँ। हामी दाउरा खानी जाजरकोटबाट, त्यस्तै गरेर बैतडीबाट फस्फोरसको खानी, यस्ता खानीहरू अध्ययन गरिरहेका छौँ र त्यसबाट अब हामी बिस्तारै रासायनिक मल आफ्नै देशमा उत्पादन गरेर कृषिको उत्पादकत्व बढाउने काममा सुरु गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले निराश हुनुपर्ने कुरा छैन। हामी देश विकास गरेर अगाडि बढ्न सक्छौँ। एकताबद्ध भएर देश विकासमा हामी लाग्यो भने हाम्रो देश विकासको अभियानलाई कसैले पनि रोक्न सक्ने छैन। म यो कुरा साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। अब मैले धेरै समय नलिई, साथीहरूलाई घर फर्किनु पनि छ, त्यसकारण म धेरै समय लिन चाहन्न। फेरि एकपल्ट यहाँहरूको यस जागरणलाई म सलाम भन्न चाहन्छु, यस जागरणलाई म स्वागत गर्न चाहन्छु, यस जागरणलाई धन्यवाद भन्न चाहन्छु। युवा पङ्क्ति अझै सक्रिय भएर आउनुहोस्, म आग्रह गर्न चाहन्छु। कार्यकर्ता पङ्क्ति सक्रिय भएर आउनुहोस्, म आग्रह गर्न चाहन्छु। नवयुवा विद्यार्थीहरू अझ सक्रिय भएर आत्मविश्वासका साथ आउनुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यस सहभागिताको लागि म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। र सञ्चारकर्मी मित्रहरू, मिडिया र अरू तमाम